आज म तपाईहरुलाई लैजाँदैछु पाल्पा रामपुरदेखि प्रवाससम्मको रमाइलो यात्राको सफर।
ए ले अनि झोला ल्याएको ठिक भयो, सर्टिफिकेट लैजानुलाई हुन्छ होइन।
छ कि मेरो ओए खतरा धमिलो देखियो रहेछ है पानी त।
बाँसको भ्यू चाहिँ दामी छ क्या यहाँ। आउन भ्याइन्न।
ल आज हामी पिपल डाँडाको के भन्छ अरे यो ठाउँलाई, भुमरे होइन, भुमरे ठाउँमा चाहिँ कालीगण्डकी करिडोरको तल कालीगण्डकी बगिरहेको छ।
यो भोमरे भन्छ, कालीगण्डकी।
हामी भुमरे भन्ने ठाउँमा छौँ। टक्क आज हामी तानसेन प्रवासको यात्रामा छौँ। ल यहाँ शुद्ध जल पानीको पानी आइरहेको छ। कहाँबाट आइरहेको छ यो? खै भित्रबाटै रसाएको रहेछ।
यो माथिबाट यो पानी
ल फाइनली अब हामीले फोटोसोटो खिचेर सकियो।
हामी चाहिँ यात्रा
अब हाम्रो गन्तव्यतर्फ।
प्रवास
र यहाँको चाहिँ हाम्रो ठाउँ चाहिँ एकदम रमाइलो छ। त्यही भएको भएर हामीले फोटोसोटो खिच्यो। पछाडि तल कालीगण्डकी बगिरहेको छ। र अब हामी तानसेन प्रवास आज विशेष हाम्रो कार्यक्रम छ, त्यसको लागि हामी हिँडिरहेको छौँ। र साथीहरू हामी प्रवासमा गएपछि भेट हुन्छ, सायद पुगिसक्नुभयो, कोही आउँदै हुनुहुन्छ। र अब हामी दुईजना हिँड्दैछौँ।
अगाडि ल स्कुटर आइदिएको नि झन् दामी भयो ल।
हिँड्दै आउने हो र? हिँड्दै त हिँड्दै त
हिँड्दै आउने हो र? बाइकको त अघिकै ठिक छ क्या, हिँड्दै आउने हो र?
हिँड्दै
गफ गर्दै चाहिँ त्यो पनि ठिक हुन्छ। झोला राख।
हिँड्दै आउने।
कसरी यसरी यो चाहिँ पिपल डाँडा बजार आइयो।
यसरी पछाडि पनि
अब यहाँबाट यता तलतिर चाहिँ पोखरातिर हो, यहाँबाट माथितिर चाहिँ बुटोल तानसेन होइन।
अब पछाडि
ल हेर्नुहोस् है, माथितिर चाहिँ रामपुर करिडोर जाने, तलतिर चाहिँ पोखरा। यो चाहिँ सिद्धार्थ हाइवे है, यो चाहिँ सिद्धार्थ हाइवे। ल है गाइज, हामी चाहिँ आरे भन्छ ए अँगाखोला माथितिर पुगेका छौँ। ल हेर्नुहोस् माथितिर यस्तो घाम छ, उहाँ हेर्नुहोस् हिमाल देखिएको छ, हिमाल देखेको छ हेर्नु। यो चाहिँ जहाँसम्म मलाई माछापुच्छ्रे लाग्छ, कस्तो कालो देखाएको यार। 12 GB RAM, 256 GB।
मोबाइलहरू हो कि चल्दैन।
चल्दैन, गेम नखेल्यो भने त चल्दैन।
12,000को पनि पाइन्छ कि बवाल साँच्ची गेम नखेलेर
15-20 हजारको पनि पाइन्छ, राम्रै पाइन्छ।
12,000कै पाइन्छ कि पाइन्छ कि मैले लिन्छु 12,000को।
12,000को त 2 GB RAM हो क्या?
4।
4 GB।